नमस्कार है। मोक्ष प्राप्तिका चार मार्ग छन् है। मोक्ष प्राप्ति भनेको के हो फेरि भन्नुपर्छ। अब सुरु पहिला मोक्ष प्राप्ति भनेको भन्नुपर्छ। मोक्ष प्राप्ति भनेको के हो भने मोक्ष प्राप्तिका चार मार्ग छन्। अब मोक्ष प्राप्ति भनेको के हो भने जबसम्म तिमीले तपस्या गर्दैनौ र तपस्या गर्दै मरेपछि जुन स्वर्ग जाने छ नि, स्वर्ग गएपछि स्वर्गमा यहाँ गरेको कर्मको फल त्यहाँ समय व्यतीत गरेपछि अनि समय व्यतीत गरेर अचानक पाँचवटा साइन देखा पर्छन् है। त्यो सकिएपछि है तिमीहरू स्वर्ग गएपछि त्यहाँ पनि कर्मको फल पाउने, त्यहाँबाट पनि भजन गर्यो, माया गर्यो, पूजा गर्यो भने माथि माथि उक्लिँदै जाने भरङ। जब तिमीहरूले गर्दैनौ त्यहाँ अनि त्यहाँ पनि घमण्डी हुन्छन् मान्छे, नगर्ने देवताहरू नगर्ने हुन्छन्। अनि तिनीहरूको त्यो कर्मको अवधि सकिएपछि पुनः मनुष्य हुनुपर्छ है। अनि पुनः मनुष्य भएपछि जबसम्म तिमीहरूले तपस्या गर्दैनौ नि 2 वर्ष 2.5 वर्ष ड्याडीको अनन्य भक्ति त्यो जसले नै गर्नुपर्छ। त्यो अनन्य भक्ति ड्याडीको भक्ति गर्नबाट कोही अछुतो हुनेवाला छैन। ड्याडीलाई त्यो हामीले गरेको के हो? सम्मान गरेको ड्याडीलाई है। हामीलाई जीवन दिने ड्याडीलाई सम्मान गरेको, उहाँको महानता, उहाँको दया माया करुणा सम्मान गरेको हो क्या। त्यो सम्मान गरेर गर्ने हो। अनि त्यो सम्मान गर्न जाँदाखेरि के हुन्छ? भीषण आनन्द आउँछ, उहाँलाई बुझिन्छ, पागल भइन्छ, रोइन्छ, रुनी खुसी भएर रुनी, रुनी डुवा डुवा रुनी होइन, दुखेर रुनी होइन, पीडा भएर रुनी होइन। यस्तो खुसी लाउँछ कि त्यहाँ जङ्गलमा तपस्या गर्दाखेरि दुःख भए पनि आनन्द आउँछ, दुःख भए पनि गर्व लाउँछ, छाती पिटेर भुट म गर्छु भन्ने आउँछ। तिमीहरूले त्यो ध्यानमै भयो, घरमै बस्दा आउँछ। तपाईँहरू पहिला ध्यान गरेर सिक के। ध्यान हो सबभन्दा ठुलो, भक्ति सबभन्दा ठुलो। भक्ति यो हिसाबले ठुलो हो कि जसले भक्ति गर्छ त्यसले अटोमेटिक माया गर्छ कि, त्यसले अटोमेटिक प्रशंसा गर्छ। त्यही भएर पहिला तिमीहरूलाई माया लान भने नि आफ्नै स्वार्थका लागि र आनन्दका लागि ध्यान गर। ध्यान गरेपछि 25 थरी फल खाऊ, अनि बल्ल तिमीहरूले बुझ्छौ। अनि आनन्द शरीरमा आउँदै गएपछि ड्याडी कति दयालु हुनुहुन्छ बुझ्दै जान्छौ, ड्याडीसँग तिम्रो मिलन हुन्छ है। अनि त्यसपछि तपस्या गर्ने हिम्मत आउँछ र जङ्गलमा गएर तपस्या गर्छौ। जबसम्म तिमीहरूले तपस्या गरेर मुक्ति पाउन तबसम्म तिमीहरू के हुने हो भने भजन पनि गर्यौ भने, भजन गर्यौ भने स्वर्ग र पृथ्वी, स्वर्ग र पृथ्वी भइरहन्छ है। 1700 शङ्ख वर्षको जीवन जबसम्म गर्दैनौ तिमीहरू जन्म र मृत्युको बन्धनबाट मुक्ति हुन्नौ है। जन्म र मृत्युको बन्धनबाट मुक्ति नहुने भएपछि तिमीहरू कि त नर्क जान्छौ है पाप गरेपछि, कि त तिमीहरू भनेको मानेनौ। भजन गर्न नि यति सजिलो बनाइदिनु भएको छ, मनमा नै भजन गरे हुन्छ, हरे कृष्ण हरे राम भन्दै माया गर्न नि गाह्रो छैन। अब तिमीले तिम्रो छोरालाई माया गर्छौ, बालाई माया गर्छौ, आमालाई स्वास्नीलाई माया गर्छौ, सबै गर्न सजिलो छ, मिठो मिठो र प्रशंसा गर्न सजिलो छ है। यहीँ बसी बसी घरमै माया गर्नुपर्छ, पैसा दिन नि पर्दैन, कसैलाई केही गर्न नि पर्दैन, सजिलो बनाइदिनु भएको छ स्वर्ग जानलाई। त्यति पनि अरेनौ भने तिमीहरू भनेको नमान्ने, तिमीहरू पशु। जन्म दिने ड्याडीले भनेको नमान्ने, बाले भनेको चाहिँ जन्म दिने बा हुन् भनेर भनेको मान्ने, आमाले चाहिँ जन्म दिए मेरी आमाले भनेको चाहिँ मान्ने। जन्म दिने भगवान ड्याडीले तिमीहरूले मलाई भजन गर, तिमीहरूले मेरो प्रशंसा गर भन्दाखेरि जय जयकार गर, प्रशंसा गर, अनि मलाई खुसी लाग्छ, तिमीहरूलाई फल खान दिन्छु, तिमीहरूलाई स्वर्ग दिन्छु, 27 थरी स्वर्ग दिन्छु, म बनाएर राखिदिन्छु, तिमीहरूलाई जीवन दिन र स्वर्ग दिनलाई काम गरेर बस्छु, म 24 घन्टा काम गर्छु, विश्राम पनि नगरिकन बस्छु, 1700 शङ्ख वर्षसम्म तिमीलाई जीवन दिएको हुँदै गर्छु, तिमीहरूलाई माया गरेर टुलु टुलु तिमीहरूले घमण्ड गरेको हेरेर बस्छु भनेर भन्ने ड्याडीलाई हामीले सम्मान गरेर त्यति नगरेपछि अनि भनेको नमानेपछि त्यो भजन गर भनेर भनेको नमानेपछि तिमीहरू पशु हुन लायक रहेछौ, तिमीहरू गु खान लायक रहेछौ, मान्छे हुन लायक रहन्छौ भनेर तिमीहरूलाई जनावर बनाइन्छ। अनि तिमीहरू पाप गरेपछि नर्क गइन्छौ। हो, त्यसलाई भन्छ जन्म र मृत्युको बन्धन। अनि त्यो कतिको पाप गरेछौ, कतिको घमण्ड गरेछौ, त्यही अनुसार जनावर बनो। अनि कतिवटा योनि जनावर, अब 84 लाखै त होइन है, धेरै पाप गरे 84 लाख हो। अब 8वटा योनि, अब गाई हुने, भैँसी हुने, कुकुर हुने, बिरालो हुने, कमिलो हुने, झिँगो हुने, के हुने, फट्याङ्ग्रो हुने, गोही हुने, सर्प हुने, माछा हुने है। अनि सबै हुँदाखेरि के गर्छन्? काटेर खान्छन् है। त्यो काटेर खाने भएर अब तिमीहरूले के गर भने जनावरलाई काटेर खान पाइँदैन है, पशुलाई काटेर खान पाइँदैन भन है। अहिलेदेखि आन्दोलन गर है। यहाँ मान्छेले मासु खाने मान्छेलाई खान पाइँदैन भन, किनभने तिमीहरूलाई भोलि जनावर भएपछि तिमीहरूलाई काटेर खान्छ, तिमीहरूलाई काटेर खान्छन् के। हेर्दाखेरि जनावरलाई काटेर खान पाइँदैन भनेर भगवानले नियम बनाउनु भएको त्यो जनावरको मायाले भन्ने देखिन्छ। जनावरको भन्दा तिमीहरूको धेरै माया लाग्छ, किनभने तिमीहरू जनावर हुन्छौ, अनि जनावर भएर तिमीहरूलाई फेरि काटेर खान पर्ला भनेर तिमीहरूको मायाले त्यो काटेर नखाने बनाइएको हो। त्यो न्याय भनेको त्यस्तो हुन्छ, तिमीहरूको दिमाग हल्लिन्छ क्या, न्याय त्यस्तो छ ड्याडीको है। त्यही भएर तपस्या नगरेसम्म जन्म र मृत्युको बन्धनबाट मुक्ति भएन। त्यही भएर मोक्ष भनेको त्यो हो है। अनि त्यो मोक्ष प्राप्ति गर्ने चारवटा बाटो छन्। ती बाटाको नाम के हो? एउटा कर्मको बाटो, एउटा ध्यानको बाटो, एउटा ज्ञानको बाटो, अनि एउटा हो भक्तिको बाटो है। चारवटा बाटा छन्। अहिलेसम्म ती चारवटा बाटा मध्ये कतिले केबाट प्राप्ति गरे? भगवान बुद्धले ध्यानबाट गर्नुभयो होइन। त्यहाँभन्दा पहिला पहिलाका तपस्वीले कतिले मन्त्र भन्नको मतलब भक्तिको माध्यमबाट गरे है, कतिले कर्मबाट पनि गरे। अब ज्ञान चाहिँ अलि भइसकेको छैन है। अब भगवान भोलि गएर भगवान कल्की आउनुहुन्छ, भगवान कल्की चाहिँ ज्ञानको माध्यमबाट आउनुहुन्छ है। उहाँ ज्ञानको माध्यमबाट आउनुहुन्छ, ज्ञानको माध्यमबाट आउनुहुन्छ, ज्ञानको माध्यममा आएर मोक्ष प्राप्ति गर्नु होला अथवा गर्नु होला के कसो गरेर उहाँ चाहिँ जसरी आए पनि ज्ञानको माध्यमबाट आउनुहुन्छ है। त्यो चाहिँ किताबमा लेखिएको छ है, शास्त्रमा लेखिएको छ, ज्ञानको माध्यमबाट आउने हो जसरी आए पनि।
अनि ज्ञान भनेको के हो? ज्ञानको माध्यम चाहिँ कस्तो हुन्छ भने अलिक खतरा खालको हुन्छ। ज्ञानको मान्छे खास ज्ञान सबभन्दा ठुलो हो। ज्ञान भएको भएर, ज्ञानको माध्यमबाट आउने भएको भएर ज्ञान नै सर्वश्रेष्ठ हो। ज्ञानबाट हुने ज्ञानको माध्यमबाट अझै सरल हुन पर्ने हो, तर यहाँ अलि लफडा लफडा हुन्छ है। अब के भन्ने, ज्ञानको माध्यम अलिकति सरल हुन्छ क्या। अब कसरी भन्ने लफडा, तिमीहरूलाई मैले लफडा ठ्याक्क बुझाउन सक्दिनँ एक्ज्याक्टली, तर ज्ञानको माध्यम सबभन्दा सरल हो। त्यही भएर ज्ञान नै खोज्नु। ज्ञानको माध्यम सरल कसरी हुन्छ भने ज्ञानको माध्यम भनेको दिमागले मन्थन गर्नुपर्छ है। ज्ञानको माध्यमले ज्ञान भनेको त्यस्तो हो, ज्ञानबाट सोचेर गर्ने हो है। अरू चाहिँ अर्को तरिकाबाट गर्ने, ज्ञान भनेको सोचेर थाहा पाउने हो क्या सबै है। त्यस्तो खालको हुन्छ ज्ञानको माध्यम भनेको। ज्ञान भनेको सोचेर थाहा पाउने, अनि पहिल्यै आफ्नो भविष्य पहिल्यै देख्ने, पहिल्यै यति गते यति गतेका दिन भगवान आएर यति गते यसलाई फलानालाई मलाई दर्शन दिनुहुन्छ भन्ने त्यो कुन चाहिँ गुण जुन चाहिँले ज्ञानको माध्यमबाट मोक्ष प्राप्ति गर्छ नि हो, त्यसले पहिल्यै थाहा पाउने है। पहिल्यै मलाई भगवान यति गतेका दिन यति बजे यसरी आउनुहुन्छ भनेर पहिल्यै थाहा पाउने है। मलाई फलान ठाउँमा भगवान यति बजे आउनुहुन्छ भनेर पहिल्यै थाहा पाउने, सबै कुरा पहिल्यै थाहा पाउने। त्यो थाहा पाउनेलाई भन्छ ज्ञानको माध्यमबाट मोक्ष प्राप्ति गर्ने भनिन्छ है त्यसलाई। त्यही भएर ज्ञान भनेको ठुलो हो, सबभन्दा ठुलो ज्ञान हो। ज्ञानको खोजीमा हिँड्नु। यो सृष्टि अङ्कै अङ्कको सृष्टि छ है। हेर राम्रोसँग भनिदिन्छु, हिसाबै हिसाब हो, जेको पनि हिसाबै हिसाबबाट बनेको छ। यो ढुङ्गो पनि बनाउने हिसाबैबाट हो है। माटो ढुङ्गो हावा पानी सब हिसाबै हिसाबबाट बनिन्छ। अब कसरी बनिन्छ त्यो ड्याडीलाई थाहा छ, तर हिसाबबाट बनिन्छ भन्ने चाहिँ किताबमा लेखेको छ शास्त्रमा पुरा। त्यो अणुबम छ नि, अणुबम, तिमीले अणुबमको what is atom भनेर हेर, त्यो एटममा के के लेख्छ है। त्यो एटम भनेको तिनवटा छन्, अनि तिनवटाको तिनवटा, अनि त्यो एटमबाट झुन्डिँदै झुन्डिँदै जाऊ है, झुन्डिँदै झुन्डिँदै जाऊ एटमबाट, अनि खेटम सेटम मेटम हो ती हेर्दै हेर्दै जाऊ। त्यहाँ लेखेको छ विश्वयुद्ध हुँदाखेरि कति कहाँ कुन देशमा कहाँ कसरी बम पड्किन्छ समेत लेखेको छ क्या त्यहाँ एटममा। त्यति समेत खतरा हुन्छ त्यो ज्ञान भनेको, त्यहाँसम्म लेखेको हुन्छ क्या त्यतिसम्म त्यहाँ। अब विश्वयुद्ध हुने अहिले हो, तर एटम भनेको त्यो वैज्ञानिकले पत्ता लगाउने एटम भनेको तिनवटा अणु होइन, तिनवटा न्युट्रोन प्रोटोन र इलेक्ट्रोन भने त्यो सबै पहिल्यै भएर अनि कहाँनिर पड्किन्छ त्यो एटम भनेको अणु बम हो, त्यो कहाँ पड्केर कतिजना मान्छे मर्छन्, क हुन्छ कतिजना कहाँ भनेर समेत लेखेको हुन्छ कि त्यो हिसाबै हिसाबमा। त्यस्तो छ ज्ञान भनेको, खतरा हुन्छ, दिमाग हल्लिन्छ। अब एनिवे त्यही भएर मोक्ष प्राप्तिको बाटाहरू मैले भने। अब यो भिडियोलाई यत्तिकै राखौँ है त।